मेरो नाम प्रेमबहादुर गुरुङ। अहिले पोखरा महानगरपालिकाले यो पोखरा महानगरपालिकाभित्र यो सरकारी जग्गा, सार्वजनिक जग्गा ऐलानी प्रति ऐलानीमा बसोबास गरेछ अथवा यो अतिक्रमित गरेर बसेको छ, तिनीहरूलाई चाहिँ 35 दिनभित्र त्यस्ता जग्गाहरू खाली गर्नका लागि, हटाउनका लागि जुन सूचना प्रकाशित गरिएको छ, यसले चाहिँ हाम्रो सुकुम्बासी साथीहरू त्रासमा छौँ। हामी महानगरपालिका लगायत सम्बन्धित निकायमा, राज्यका सम्बन्धित निकायमा गएर हामी यो बस पार्क बनाउनुहोस्, हामी सुकुम्बासीहरू बस पार्कको विरोधी होइनौँ, विकास योजनाको बाधक पनि होइनौँ, हामी सुकुम्बासीहरू सबैले विकासमूलक काममा हामी सहयोग गर्छौँ भन्ने सबैको यो चाहना छ। पोखरामा बस पार्क बनाउने भनेको, आधुनिक स्तरको बस पार्क बनाउने भनेको पोखरेली नागरिकलाई मात्रै होइन, हामी सुकुम्बासीहरूको पनि हो त्यो। त्यस कारणले हामी त्यो सहयोग गर्नेमा सुकुम्बासी साथीहरू एकदम तयार छौँ। तर यो बस पार्क वरिपरि बसेका जस्तो कृष्ण टोल, गणतान्त्रिक टोल, सिओ टोल, मुख्य बस पार्क निर्माण गर्दाखेरि यी टोल चाहिँ बाधक छ, सुकुम्बासी बाधक छ भनेर चाहिँ त्यस्तो खालको झुटा भ्रम कुराहरू पनि गरेका छन् कतिपय मिडियाहरूले। तर त्यो होइन, सुकुम्बासी चाहिँ यो विकास विरोधीमा हामी बाधक छैनौँ, हामी सहयोग गर्छौँ। तर यो बस पार्क निर्माण गरिरहँदाखेरि करिब यहाँ यो सिओ टोलको बाटोभन्दा यता लिने हो भने करिब 300 घरधुरी भूमिहीन सुकुम्बासीहरू बसोबास गरेका छन्। यी सुकुम्बासीहरूले अब दीर्घकालीन रूपमा कहाँ व्यवस्थापन गर्ने, त्यो एउटा महानगरले पनि हामीसँग यहाँका अगुवा साथीहरूसँग सहजीकरण गरेर लो हाम्रो गुरु योजना यो छ, तपाईँहरू कति घर छ यति घरलाई यसरी व्यवस्थापन गर्नु पर्यो, यो ढङ्गले सहमतिमा यदि हामीलाई व्यवस्थापन गर्छ भने, स्थायी रूपको दीर्घकालीन व्यवस्थापन गर्छ भने हामी त्यो योजनामा चाहिँ जान्छौँ र यो बस पार्क निर्माणमा पनि हाम्रो सुकुम्बासी साथीहरूको पूर्ण सहयोग रहनेछ महानगरलाई, राज्यलाई। तर जुन ढङ्गले थापाथलीमा सुकुम्बासीहरूलाई बिना विकल्प उठीबास गराएर जुन ती सुकुम्बासीहरूलाई व्यवस्थापन गरेर भनौँ एउटा चाहिँ देशलाई, एउटा महानगरलाई एउटा समृद्धि महानगर बनाउने, देशलाई समृद्धि नेपाल बनाउने सट्टामा झन् त्यसरी चाहिँ बिना विकल्प डोजर लगाएर विस्थापित गर्दाखेरि यसले झन् अर्को समस्या थप्ने भयो राज्यलाई पनि। त्यस कारणले यस्ता खालका काम राज्यले नगरोस् भन्ने चाहिँ हाम्रो अनुरोध रहेको छ।